आज विश्व पर्यावरण दिवसको दिन नै लामा गाउँमा यो एउटा टेलरिङ जुन स्कुल छ, यो टेलरिङ गर्ने यहाँनिर प्लेस छ, त्यसलाई हामी उद्घाटन गर्न गइराखेका छौँ। अनि यसको हाम्रो उद्देश्य चाहिँ हामी स्कुलले, माउन्ट कार्मल स्कुलले धेरै वर्षदेखि नै अर्थ डे मनाउँदै आइराखेका छौँ अनि हाम्रो पर्यावरण दिवसलाई पनि मनाउँदै आइराखेका छौँ। हाम्रो एउटै उद्देश्य चाहिँ के हो भन्दै गर्दाखेरि यी ससाना बालबालिकाहरूलाई कसरी हाम्रो अर्थलाई माया गर्ने भन्ने कुरो। र आज सबैभन्दा ठुलो चुनौती चाहिँ हाम्रो लागि के छ भन्दै गर्दाखेरि प्लास्टिकहरू बनिराखेको छ अनि जताततै प्लास्टिकको थुप्रोहरू थुप्रिराखेका छन्। अनि जो भोलिको दिन इभन हामी ग्रामीण अवस्थामा पनि, हाम्रो गाउँमा पनि, हाम्रो बस्तीमा पनि यसले समस्या ल्याउँदैन भनेर हामी भन्न सक्दैनौँ। र त्यसको लागि अब हामीले अहिलेदेखि नै एउटा सावधानीपूर्वक कुनै कदम उठाएनौँ भने अझै हाम्रो लागि ठुलो चुनौती बन्छ भनेर हामीले अर्थ डे मनाइराखेका थियौँ। अनि अर्थ डेमा हामीले विशेष गरी हाम्रा विद्यार्थीहरूले थुप्रै प्रोजेक्टहरू गरेका थिए। अनि त्यसमा गरेको प्रोजेक्ट चाहिँ जस्तै यो युज भएको ब्याग हो अनि लुगा, अनि त्यहीँबाट नै एउटा ब्याग बनिएको छ। अनि यो पनि मान्छे लगाइसकेपछि होइन, अब कतिजनाले फ्याँक्छन् तर त्यो त्यत्तिकै रहेर जान्छ, कति कोही बेला त्यो सडिनु टाइम लाग्छ, तर त्यसलाई पनि हामी राम्रो एउटा ब्याग बनाउन सक्छौँ। अनि ठुल्ठुलो स्वेटर्सहरूलाई पनि प्रयोग गरेर हामी सानो ब्याग बनाउन सक्छौँ। यो हाम्रो चामलको बोरा हो है, रङ्गित अनि थुप्रै, त्यसबाट पनि ब्याग बनाउने हो। अनि त्यसपछि पेपर ब्याग पनि बनाउन सकिन्छ र अर्को चाहिँ बोरा। र यसलाई चाहिँ मोडल गरेर हामीले यहाँनिर यी झोलाहरूलाई यहाँनिर हामीले सिलाइराखेका छौँ। अनि त्यसको आज ओपनिङ गर्न गइराखेको छौँ र तपाईँहरू सबैजनालाई हामी स्वागत गर्छौँ अनि आइदिनु भएको लागि पनि धन्यवाद दिन्छौँ। र यति बेला म यसलाई ओपनिङ गरिदिन हुनका लागि, अनि यो चाहिँ हामीसँग एउटा वुमन एम्पावरिङ, हाम्रो दिदीबहिनीहरूलाई पनि के भन्ने सशक्तिकरण अथवा साथसाथै सस्टेनेबिलिटीको लागि पनि होस् भनेर भनेको हो। र म यति बेला आमालाई अनुरोध गर्नु पर्यो, हामीसँग दुईजना छैन। अनि तपाईँहरू पनि भित्र आएर यहाँ बनिएको उयोहरू छ, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। आउनुहोस्, यो तपाईँहरूको लन्च ब्याग पनि हुनसक्छ। अनि यो झोलाहरू छ, हेर्नुहोस् यहाँहरूले सिलाउनु भएको यो झोलाहरू एकदमै राम्रो छ। अनि यो झोला पनि भयो। अनि यो पनि अर्को छ, एकदमै क्यारी ब्याग, क्यारी ब्याग छ यो भयो। र अब यसमा वेस्टबाटै बनिएको चाहिँ यो हो, हेर्नुहोस् न, यो चामलको बोराबाट बनिएको यो भयो। त्यस पछाडि हामीसँग अर्को यो पनि युज भइसकेकै सामानबाट पनि छ। अनि जिन्सबाट बनिएको ब्यागहरू पनि छ, जो चाहिँ अघि अलरेडी युज गरिसकेको, तर अब त्यसलाई फ्याँक्छन् होइन, त्यसलाई कुहिनुभन्दा अगाडि त्यो होस् भनेर यहाँनिर। र आजदेखि चाहिँ यो अब हामीले बिक्रीमा पनि राखी छोडेका छौँ र यस्ता जताततै वेस्टहरू खेर नजाओस् भनेर। र हामीसँग यसलाई सहयोग गर्नको लागि हाम्रै गाउँका दुईजना हाम्रो बुहारीहरू हुनुहुन्छ, उहाँहरूले यसलाई राम्रो प्रकारले सिलाइराख्नु भएको छ। अनि अब यसमा हाम्रो अर्को उद्देश्य चाहिँ के हो भन्दै गर्दाखेरि अरू दिदी बहिनीहरूले, हामी साथसाथै भाइहरूले पनि, दाजुभाइहरूले पनि सिक्ने हो, सिक्नु सक्ने कुरा हो टेलरिङ होइन। कोही इन्ट्रेस्टेड छ भने उहाँ यो एउटा यहाँनिर ट्रेनिङ पनि गराइन्छ। अनि स्कुलको प्यारेन्ट्सहरू पनि तपाईँहरू बिहान आएर एक घन्टा टेलरिङ सिक्न सक्नुहुन्छ। अनि हामी स्टुडेन्टलाई पनि एउटा भोकेसनल उयसमा स्टुडेन्टहरूको लागि पनि हामी ओपन गर्न गइराखेका छौँ। र अब तपाईँले अरूलाई पनि भनिदिनुहोस्। अनि कुनै यस्तो थाक भइराखेको छ मेरो घरमा भनेर भन्नुहुन्छ भने हामीलाई दिनुभयो भने हामी त्यसै होइन अलिकति मूल्यमा हामी किनिदिन्छौँ अनि त्यसलाई बनाएर हामी बिक्री गर्छ। अनि यहाँबाट चाहिँ हामी अलिकति सस्टेनेबिलिटीको लागि पनि यो प्रोजेक्ट हामीले गरिराखेका छौँ। So thank you. Rangit, हजुर रङ्गित, यहाँ बुलडोजर छ हेर्नुहोस् त।
कलरफुल। नमस्ते। अहिले हामी लामा गाउँको यो एउटा टेलरिङ इन्स्टिट्युसनमा छौँ अनि हामीसँग हुनुहुन्छ हाम्रा गाउँका एकदमै परिश्रमी हाम्रो बुहारीहरू। अनि उहाँहरूले धेरै वर्ष अगाडि नै टेलरिङ गरेर आफ्नो घरमा उहाँले चलाइरहनु भएको थियो। तर अहिले हालमा चाहिँ हामीले एकसाथ मिलेर यो एउटा इनिसिएटिभलाई लिइराखेका छौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो मिसेस
सचना
सजना लिम्बू अनि हामीसँग हुनुहुन्छ मिसेस अल्बिना लिम्बू। र यहाँहरूले चाहिँ यहाँनिर यो यस्ता ब्यागहरू बनाइरहनु भएको छ। अनि यो वेस्ट भएको बोराहरूबाट यो ब्युटिफुल ब्याग बनाउनु भएको छ। अनि यो हाम्रो चामलको बोराहरूबाट is beautiful. अनि हाम्रो एउटा उद्देश्य अथवा हाम्रो गोल नै यही नै हो कि जति पनि युज भएका कपडाहरूलाई फेरि पनि यहाँनिर कलेक्ट गरेर त्यसलाई एउटा प्रयोग हुने झोलामा बनाइकन त्यसलाई बिक्री पनि गर्ने, रियुज पनि हुन्छ अनि सस्टेनेबिलिटीको लागि पनि एउटा इनिसिएटिभ हामीले यहाँ लिएका छौँ।
सर नि यो जुन चाहिँ बनाउनु हुँदैछ नि है, यो जुन चाहिँ इन्स्टिट्युट छ है, यो कस्तो हिसाबले तपाईँले चाहिँ खोल्नु भएको छ?
यो चाहिँ के हो भन्दै गर्दाखेरि हामीसँग यहाँनिर यति साह्रो परिश्रमिक छ भने अर्को चाहिँ के हो भन्दाखेरि वुमन्सहरूको लागि यो इम्पावरमेन्ट एउटा हाम्रो इनिसिएटिभ हो है। यो हामीले स्कुलसँग अनि साथसाथै यो हाम्रो जति पनि यहाँनिर लामा गाउँ एफपिसी छ होइन, योसँगै रिलेटेड हाम्रो जति पनि एफआइजीहरू थियो त्यसमा 95% हामीसँग वुमन्सहरू इन्भल्भ भएको कारणले गर्दा उहाँहरूलाई एन्करेज गर्नको लागि पनि हो। अनि यङ्सहरूले पनि यो स्किललाई सिकेर काम कुनै पनि ठुलो सानो हुँदैन होइन, the skill is very important. अनि हामीसँगै यहाँनिर भएको त्यो स्किलहरू छ। अनि यो गाउँमा पनि यति बिघ्न प्रयोगमा आएर अब त्यो फ्याँकिन्छ, त्यो कुराहरूलाई अब कहाँ लाने, हामीले कसरी युज गर्ने। अनि यहाँनिर अहिले हामी एकदम इनिसियल स्टेजमा छौँ अनि आजदेखि चाहिँ अब यसलाई सुरु पनि गरेर हामीले बिक्रीमा पनि राखेका छौँ।
तपाईँहरूसँग आएँ है, तपाईँहरू यहाँनिर यो जुन चाहिँ टेलरिङ गर्नुहुँदैछ, कसरी काम गर्नुहुँदैछ?
नमस्ते सबैमा। सर्वप्रथम त हामीले चाहिँ यो बिग्रेको खास चाहिँ पुरानो भएको फ्याँकिएको चिजलाई चाहिँ हामीले ब्यागहरू बनाउँदैछौँ है। अरू अरू धेरै प्रडक्टहरू पनि छ हामीसँग है बनाउनु पर्ने, तर अहिले चाहिँ हामीले यो ब्यागहरू मात्रै बनाउँदैछौँ। त्यहाँदेखिको कपडाहरूको पनि बनाउँदैछौँ, यो बोराहरूको पनि छ, अन्त यो चामलको बोराहरूको पनि बनाउँदैछौँ है, फ्याँकिएको चिजहरूलाई चाहिँ। अन्त अब आउने दिनहरूमा चाहिँ हामीले यहाँनिर कटिङ सेन्टरै खोल्नु भनेर चाहिँ सोचिरहेको छौँ हामीले चाहिँ है। यहाँ गाउँघरमा अब दिदीबहिनीहरू त्यसै बसिरहनु भएको छ है, उहाँहरूले पनि अब सिक्नु इच्छा हुनेहरू चाहिँ आएर यहाँनिर हामीसँग सिक्दा हुन्छ। हामीले त्यहाँ कटिङ सेन्टर पनि खोल्ने निर्णय गरेको छौँ।
तपाईँहरूको यो जुन चाहिँ ब्याग है, यो वेस्टेज ब्यागहरूलाई चाहिँ तपाईँहरूले युज गर्नुहुँदैछ नि, यो आइडिया चाहिँ कहाँबाट आयो तपाईँहरूलाई?
हामीलाई सरकोबाट नै हो।
हजुर, विशेष नि सर है, यो एउटा नौलो कुरा हो जो चाहिँ आत्मनिर्भर है, स्वावलम्बी हुने एउटा यो योजना पनि भनेर भन्न सकिन्छ नि, के भन्नुहुन्छ?
हजुर, हामीसँग अब यस्तो कला भएको व्यक्तिहरू छ, अलिकति उहाँहरूले मार्केटिङको यसमा र मेरो मेन रोल चाहिँ उहाँहरूलाई यो प्रोभाइड गरिकन हामीले मार्केटिङमा हेल्प गर्ने हो, ताकि उहाँहरूको परिश्रमिक उहाँहरूले पाउनुपर्छ होइन। अनि यो कुरोलाई चाहिँ कसरी अब एउटा सस्टेन गर्ने होइन, हामीले यहाँबाट परिश्रम मात्रै गर्ने होइन, त त्यहाँबाट कमाउने पनि हो होइन, ताकि उहाँहरूको आफ्नो जीविकाहरू पनि चल्न सकोस्। हामी त्यसरी अब यो सोसियल वर्क मात्रै नभएर हामीले यसमा धेरै वुमन्सहरूलाई अगाडि आउनुहोस् भनेर आह्वान गरिराखेको छौँ। जस्तै अब ट्रेनिङ भइराखेको छ होइन, यसमा पनि अब हामीले मिनिमम चार्ज लिइराखेका छौँ, मन्थली फिस छ होइन। तर यो सबै कुराहरूले चाहिँ के हो भन्दै गर्दाखेरि विन विन, ताकि पनि यो भिडियोलाई तपाईँले फरवर्ड गरिदिनुहोस् अनि अर्डर गरिदिनु भयो भने यो ब्यागहरू हामी तपाईँहरूलाई उपलब्ध गरिदिन सक्छौँ अनि तपाईँहरूले किनिदिनुहोस् होइन। हाम्रो आफ्नै लोकल प्रडक्ट हाम्रो लामा गाउँमा नै यो बनिराखेको छ अनि यसलाई किनिदिनुहोस्, ताकि यो किनेको कारणले गर्दा हामीले एउटा के भन्छ नयाँ अभियान यसलाई चलाउन सकिराखेका हुनेछौँ।
तपाईँले यो ब्याग बनाउनु हुँदैछ नि है, एउटा ब्याग बनाउनु तपाईँलाई कतिको समय लाग्छ?
हामीले खासैमा त हामीले यहाँनिर 2 घन्टाको हो, तर एउटा ब्याग हामीले 1 घन्टा अलिक कम्ती लाग्छ।
हजुर, धेरै राम्रो बनाउनु भएको छ है यो ब्यागलाई।
त्यसलाई
यसो हेर्दाखेरि पनि धेरै यो राम्रो खालको क्वालिटी भइरहेको देख्नुपर्छ नि। तपाईँहरूको यो जुन चाहिँ बनाउने है जुन आइडिया छ है, त्यो तपाईँहरूले कहाँबाट सिक्नु भएको थियो?
यो चाहिँ हामीले आफै नै यो डिजाइन निकालेको हो।
हजुर
अनि अहिले चाहिँ अब फेरि यो चाहिँ सिम्पल डिजाइन, हामीले त्यस्तो टाइम पनि पाइनौँ, यिनीहरू थुप्रै बनाएको छौँ, तर यो चाहिँ अब हामीले सिम्पल डिजाइन बनाएको। अनि अब यसमै थुप्रै डिजाइन पनि हुन्छ, अरूहरू डिजाइनहरू पनि हामी डिस्प्ले गर्न सक्छौँ।
हजुर। तपाईँहरूले यो एउटा ब्यागलाई है कति कस्टमा चाहिँ बेच्नुहुन्छ?
यो चाहिँ अब साइज हेरेर, कपडा हेरेर हुन्छ
हजुर हजुर। कपडा हेरेर भन्नुहोस् है, कस्तो क्वालिटी?
क्वालिटी। हजुर, अब यो बोरा पनि यो पातला मोटो छ है, अब यसमा
हजुर।
ठुलो सानो छ।
हजुर ठुलो सानो छ।
दाम कति र सानोको दाम चाहिँ कति?
यो ठुलो चाहिँ 100 रुपिस, यो 50 रुपिस, 40
हजुर हजुर। तपाईँहरूको यो जुन चाहिँ युनिट छ है जो तयार गर्नुहुँदैछ, यो युनिटको त कुनै नाम छ होला, के छ होला नि, के कसो के पर्चेस गर्नुहुँदैछ?
हामीले अहिले चाहिँ यो उयसको चाहिँ नाम उयो गरेको बादमा चाहिँ सोचेर गर्छौँ होला है, नाम चाहिँ राखेको छैन।
यो एउटा धेरै राम्रो इनिसिएट है, जसले पनि हेर्नुहुँदैछ तपाईँहरू जस्तो एउटा उद्यमीहरूलाई जसले पनि हेर्नुहुन्छ, के भन्नुहुन्छ?
अब हाम्रो यो चाहिँ अब के भन्नु छ, त्यसलाई चाहिँ खेरो नफालिदिने है, र अब त्यसलाई चाहिँ प्रडक्टहरू बनाएर हामी उयो गर्नु सक्ने चाहिँ हाम्रो सोच छ है। अन्त
तपाईँहरू कति बजीदेखि कति बजीसम्म चाहिँ काम गर्नुहुन्छ?
हामी 11 बजीदेखिको कोही बेला 2हरू बज्छ, 3हरू पनि
2
2 बज्नुहुन्छ।
बज्छ।
बजीसम्म। हजुर, हामी घरमा पनि गर्छौँ त्यही हजुर।
घरमा पनि गर्नुहुन्छ? तपाईँले यदि कसैले तपाईँहरूसँग सिक्नु चाह्यो है भने चाहिँ यहाँनिर कसलाई सम्पर्क गर्नु छ, कस्तो के छ?
यहाँनिर सिक्नु चाहियो भने चाहिँ यहाँ सरलाई सम्पर्क गर्दा पनि हुन्छ अथवा हामीलाई नै।
अनि त्यो सिक्नुको चाहिँ मन्थली फी सल्लाह गरेर सोचेको छौँ
हजुर,
अनि रेजिस्ट्रेसन भनेर।
गर्नुभएको छ।
हजुर।
हजुर, हवस् त है। धेरै यो राम्रो राम्रो ब्यागहरू यहाँनिर छ है। है सर, यो जुन चाहिँ तपाईँको इनिसिएट छ है, हिसाबले गर्ने सोचिरहनु।
मार्केटिङ हाम्रो अनलाइन पनि हुन्छ। हजुर, हाम्रो एउटा अनलाइन पोर्टलमा पनि हामी हाल्छौँ। अनि यसमा चाहिँ हामीलाई अनलाइन अर्डर पनि गर्न सक्छ, हामी यसलाई डेलिभरी पनि गर्न सक्छ। अनि कसैले चाहिँ धेरै किनेर उहाँहरूले किनिदिनुहुन्छ भने हामी त्यसको लागि एउटा छुट्टै डिस्काउन्ट पनि गरेर हामीले अफर पनि गरेर राखेको छौँ।
हवस् त, thank you sir है।